नमस्कार साथीहरू, तपाईहरुलाई थाहा नै होला अहिले चाहिँ नेपाल सरकारले चाहिँ फेसबुक, इन्स्टा लगायतका 15-20 वटा चाहिँ एपहरू चाहिँ अहिले ब्यान गरेको छ। त्यो ब्यान गरेको एपहरू यदि तपाईलाई खोल्न मन लाग्यो भने चाहिँ म आज तपाईहरुलाई सिकाउँछु। हेर्न सक्नुहुन्छ, यी मैले फेसबुक खोलेँ, अहिले चाहिँ फेसबुक चलिरहेको छैन। अब चाहिँ यो फेसबुकहरू यस्ता कुनै पनि एपहरू चलाउनको लागि चाहिँ तपाईहरु चाहिँ भिपिएनमा जान सक्नुहुन्छ। भिपिएनमा गएर चाहिँ अब यसमा चाहिँ हामीले कनेक्ट गरिन्छ। टेस्ट हुँदैछ अहिले चाहिँ, कनेक्ट गरियो हामीले चाहिँ। अब कनेक्ट गरिसकेपछि चाहिँ अघि नचलेको फेसबुकको एप चाहिँ अब यसरी चल्न सक्छ। हेर्न सक्नुहुन्छ, रिफ्रेस गरिसकेपछि अब चाहिँ यो चाहिँ फेसबुक चाहिँ चल्यो। र अब जुन पाए त्यही भिपिएनको एप चाहिँ हजुरहरूले कनेक्ट नगर्नु होला, किनभने तपाईहरुको डेटाहरू चाहिँ लिक हुन सक्छ। त्यसैले म तपाईहरुलाई एउटा सेक्योर भिपिएन चाहिँ देखाउँछु। यो सेक्योर भिपिएन चाहिँ हजुरहरूले इन्स्टल गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईको डेटाहरू लिक हुँदैन। र तपाईहरुलाई यस्तै कुनै पनि एपहरू, नेपाल सरकारले ब्यान गरेको कुनै पनि एपहरू, फेसबुक, इन्स्टा लगायतका वाट्सएपका एपहरू चाहिँ तपाईहरु भिपिएन कनेक्ट गरेर चाहिँ चलाउन सक्नुहुनेछ। धन्यवाद।